नै हो। ल गाइस, फाइनल्ली हामी नेपाली झझल्को यस्तो राम्रो है, एकदम जाने ठ्याक्क तल।
बाबा।
ल यो चाहिँ कोईलाबास।
कोईलाबास बजार आइपुग्यौँ। त्यो चाहिँ कोईलाबास बजार हो। यो ठाउँ खास गरेर हेर्नलाई घुम्नलाई भन्दा पनि एउटा ऐतिहासिक हो। हाम्रो बाजे यो श्री राम मन्दिर यहाँनिर छ, जानकी राम मन्दिर। अनि यो मन्दिर, यो ठाउँको खास विशेषता भन्नुपर्दाखेरि अब पहिले पहिले हाम्रो बुवाहरू हजुरबाहरू सबै चाहिँ नुन सुन बोकेको ठाउँ हो। अनि त्यही भएर अलिकति खास छ यो ठाउँको। बाजेहरू सबैले बुवाहरूले यहाँबाट नुन लगेर, धार्मिकको हिसाबले नुन लगेर खाएको एकदमै त्यति बेलाको एकदमै फेमस प्रसिद्ध बजार कोईलाबास बजार। कोईलाबास कोईलाबास भन्ने एकदमै सुनिन्थ्यो सानो हुँदाखेरि कहानी, यस्तो गरिन्थ्यो उस्तो गरिन्थ्यो भनेर। त्यही भएर चाहिँ आज आमालाई र सानो छोरीहरूलाई एकचोटि आइहाल्छ होइन। आमा स्पेसल चाहिँ आमालाई बोकेर आएको। बाटो एकदमै राम्रो छ, बाटोमा कुनै उ छैन, तर त्यही हो सबै कुरा राम्रो छ। अब यो बजार चाहिँ त्यति अब राम्रो के चाहिँ छ त त्यहाँ भनेर कसैले प्रश्न गर्छ भने यस्तो केही छैन यहाँ। यहाँ छ त केवल त्यही हो कि एउटा पुरानो सभ्यता जोडिदिएको त्यति नै हो। पुरानो चिजहरू जोडिएको छ, हाम्रो बाबुबाजेको कथा, अरू त सबै त्यही नै हो, केही छैन। अनि योदेखि उता चाहिँ पारी गेट देखिरहनु भएको छ, त्यो चाहिँ भारत हो, त्यो चाहिँ नेपाल हो। नेपाल र भारतको ठ्याक्कै बाउडर। कोईलाबास भन्सार कार्यालय पनि हो यो। सशस्त्र प्रहरी बल कोईलाबास हाम्रो सशस्त्र। ओहो नेपालको झन्डा क्या दामी रहेछ या, असाध्यै राम्रो रहेछ। ओहो सशस्त्र सीमा बल। ल
यो।
ल यही नै हो। ल अब एकछिन फोटोसोटो खिच्छौँ, ठाउँ यही नै हो। फोटोसोटो खिचेर अनि अब मजाले फेरि हामी फर्कन्छौँ। यो देख्न सक्नुहुन्छ यो के हो, 600 अनि तलबाट 39 को मतलब के हो यो पिलरको। अनि हामी चाहिँ कोईलाबास बजार यहाँ यही नै हो। यो चाहिँ भन्सार कार्यालय, त्यो चाहिँ नेपालको सिमाना, हाम्रो नेपाली पहिचान, नेपाली झझल्को यस्तो राम्रो छ। चारैतिर यो के भन्छ झन्डाहरू फरफराएको। अनि त्यस पछाडि यो चाहिँ कोईलाबास भन्सार कार्यालय यही नै हो। आमालाई फोटो खिचिदिँदैछु, त्यही भएर आमा तयारी अवस्थामा हुनुहुन्छ। यो चाहिँ कोइलाबासको यहाँ अगाडिबाट धेरैमा 1 मिनट जति भित्र आइसके पछाडि यो चाहिँ मन्दिर हो, श्री राम जानकी मन्दिर, कोईलाबास दाङ नेपाल। राम्रो छ मन्दिर। अब हामी भित्र जाँदैछौँ। आमा गइसक्नुभयो। आइसना हिँड्छ जाँदैछु।
आमा।
यसरी ढोग्नुपर्छ हेर्नुहोस्। ल मन्दिर चाहिँ असाध्यै व्यवस्थित छ, एकदम शीतलो है, एकदमै राम्रो छ। यसको मेन मन्दिर चाहिँ भित्र छ, मेन ऊ चाहिँ यतिखेर चाहिँ बन्द छ होइन, यसको पनि समय छ होला। अनि यही नै हो यो ठाउँ। राजाको पनि वीरेन्द्र जे होस् धेरै राम्रो छ। यही नै हो यहाँको खास विशेषता भनेकै। अगाडि भनिसकेँ। ऐस्यने ल ल त बाँकी यस्तै हो। सबै कुरा तपाईँहरूलाई देखाउन सबै कुरा त कहाँ सम्भव छ र होइन, जति देखाइयो मजा लिनु होला भन्ने, लिनुभयो होला भन्ने आशा।
बाँकी चाहिँ अब केही स्पेसल भेटेछु भने देखाउने नै गर्छु, भिडियोलाई हेर्दै गर्नु होला। सिक्का चढाउँदै हुनुहुन्छ, माथितिर फाल्दैन।
एकछिन। टेस्ट।
हामी तपाईँले देखिरहनु भएको यो कोइलाबासको बजार। अनि हामी चाहिँ आमा, म, यी साने साने यता हेर्दैन, साने ठ्याक्क तल बाबा या तल गएर घुमेर त्यो कोइलाबासको बजार हो, तलको खाल्टो चाहिँ देखिरहनु भएको छ होइन।
बाबा।
त्यो खाल्टो चाहिँ त्यो बजारमा यसो घुमफिर गरेर अनि हामी चाहिँ यहाँबाट यसो जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट यस्तै यस्तै उकालो ओह्रालो उकालो ओह्रालो गर्दै गर्दै लमाइ हुँदै आज भालुबाङ गइन्छ होइन। अनि जे होस् रमाइलै भयो, आमाले घुमाउन पाइयो। पहिलो कुरो त आज काम विशेष भन्दा पनि एउटा समयले सदुपयोग गरौँ भनेर आइएको थियो। अनि अर्को कुरो यतिखेर ठ्याक्कै 5:40 गयो, हेरौँ भालुबाङ कति बजे पुग्छौँ घर। अब हामी ननस्टप कुदी कुदी गर्छौँ। ल यही नै हो फाइनली, अब योभन्दा खास देखाइन्न होला। ल दे ल, अब दे दे गर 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 ल, दुईवटा दुईवटा ल हो चल हो हो